हेलो हाई दर्शक नमस्ते अस्सलाम जय मसीह सबैजनालाई। अहिले चाहिँ म यो रिङको चाहिँ ग्रे कलर गरिराखेको छु होइन, आदिबाट भिडियो बनाएको मैले। सबैजनालाई welcome छ, स्वागत छ हजुरहरूलाई। अनि यो चाहिँ मैले हावा पनि छैन कम्प्रेसरमा त, त्यही भएर काम गर्दिनँ होला भनेर बसेको, फेरि अल्छी लाग्यो बस्दा बस्दा। अनि काम चाहिँ मैले अघिदेखि नै गरेको थिएँ, तर भिडियो चाहिँ बनाएको थिइनँ। अहिले चाहिँ मैले भिडियो चाहिँ आदिबाट बनाइराखेको छु, काम चाहिँ आदिबाट। मेरी चुनरी उडी उडी जाए, मेरे दिल को क्या खबर आए। तपाईँहरूलाई के कस्तो छ, ठिकै हुनुहुन्छ, आरामै हुनुहुन्छ हजुरहरू? आफ्नो त यस्तै छ, बिहानै आँखामा कचेरा छ, बोकेर आयो ड्युटी, काम गरौँ। देख्नेले बाहिरबाट देख्नेले जज गरिदिन्छन् फेरि, त त यस्तो गर्छस् त उस्तो गरिदिन्छस् त भनेर होइन, भित्र हेरेको हुँदैन, बाहिर देखेर जज गर्नेहरूलाई कसले के भन्न सक्छ, के गर्न सक्छ र। मेरी चुनरी उडी उडी जाए, मेरे दिल को क्या खबर आए। यो चाहिँ कम्पनीले दिएको ड्रेस कस्तो ह्यान्डसम देखिन्छ मलाई। बाहिर क्यामेरा निकाल्यो कि उयो भइहाल्छ कि बा मुदिरहरूले देख्छ कि भन्ने लाग्छ। अमेरिकालाई बल्का बाङसिकमा बल्का बाबोइ। यताभित्र पनि कलरको काम हुँदैछ, तर यसले चाहिँ दैलो बन्द गर्छ। यहाँ पनि बम्पेर कलर हुँदैछ, पछाडिको बम्पर रहेछ यो चाहिँ। हामीले चाहिँ गर्ने काम यस्तै हो है, बम्पर झुन्डायो फ्यार फ्यार हान्नु, फर सर। यसले चाहिँ भर्खर सनपेपर गर्दैछ यहाँनिर, सनपेपर गरिसकेपछि चाहिँ प्राइमेर हुन्छ। एउटा चम्चा ऊ पर छ, ऊ चम्चालाई दिएछ, यहाँनिर छ।
एक नम्बरको चम्चा हो त्यो। धडक जाए कपाल मेरी चुनरी। मान्छेहरूले भन्न सजिलो छ, त्यत्रो पैसा कमाउँछस् त के गर्छस्, यस्तो त्यस्तो भनेर होइन। तर बिचराहरूलाई के थाहा, बाहिर हेरेर जज गर्नेहरूलाई भित्र बुझेर जज गर्नु। यो चाहिँ तपाईँहरूलाई भनेको होइन, जसले त्यसरी जज गर्छ नि, साउदीमा छस् 15-20 हजार खर्च गर्नु सक्दैन, यस्तो त्यस्तो भनिरहेको हुन्छन् होइन। यहाँ साला कति दुःख हुन्छ, कति दुःख गरेर काम गर्नुपर्छ, भनेको बेलामा स्यालेरी दिँदैन, भनेको बेलामा रेस्ट पाइँदैन, बिमार भएको बेलामा छुट्टी पाइँदैन होइन, त्यस्तो गरेर काम गर्नुपर्छ होइन। तर पनि नेपालमा बस्नेहरूले चाहिँ देख्दैन क्या परदेशको पीडा। यस्तो खान्छ मोमो। मान्छेहरू नदेखी नबुझी किन बोल्छन् होला? बोल्नुभन्दा अगाडि 100 गुणा सोच्नुपर्छ क्या यो मान्छे। अब जस्तै कि इक्जाम्पल, म टिकटकमा बोल्छु रे, युट्युबमा भ्लग बनाउँछु। अब भ्लग बनायो भन्दैमा मसँग पैसा हुँदैन नि त, टिकटकमा गएर बस्यो भन्दैमा म खुसी हुँदिनँ नि त। बाहिर हाँस्छु होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँको कुरा हो, बाहिर हाँस्छु होला, तर भित्र के छ कस्तो छ त त्यो मलाई मात्र थाहा छ नि। मेरो भित्र मनको कुरा त बुझ्ने त कोही पनि छैन नि त। आलु जस्तो मान्छेहरू छन् बाहिर हेरेर जज गर्ने टाँठाहरू,